जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन, सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुलो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब। होइन, मास्टर भित्र गइसक्नुभयो क्या हो?
भर्खरै जानुभयो, भर्खरै।
भर्खर हो?
भर्खर जानुभयो।
जानुभयो?
हजुर।
ए ल।
घैँटीको ब्लडको लागि को तयार हुनुभयो? छिटोभन्दा छिटो गर्नुहोस्।
डाक्टर साहबलाई बोलाउनु, म जाउँ।
ल छिटो आउनुहोस्, छिटो, एकदम इमर्जेन्सी छ।
आउनुहोस्। भगवान, भगवान, हाम्रोले च्याउते बोला दियो दियो।
दिएँ दिएँ। कस्तो छ घैँटीलाई? घैँटीलाई राम्रो भएको छ। मलाई अङ्कल भनेर बोलाएको थियो, अनि राम्रो हुन्छ उसलाई अब।
के हुन्छ?
ठिक हुन्छ, रगत दिएँ, अब राम्रो हुन्छ।
ल ल ल,
जाउँ जाउँ।
सुन्नुहोस् गाउँले हो, अब यो गाउँमा ठुलो घटना घट्न सक्छ है, किनकि हाम्रो यो गाउँमा मान्दै आएको परम्परागत रीतिरिवाज तोडियो। त्यस कारणले गर्दाखेरि अब यो गाउँमा जे पनि हुन सक्छ। यो गाउँको सबैभन्दा ठुलो मान्छे मुखिया, त्यही मुखियाले जातभातको कुरै गर्दैन, आफ्नो घरमा ल्याएर दलितलाई राखिरहेछ। मुखिया जस्तो मान्छेले जात र भात पहिलेदेखि चल्दै आएको रीतिरिवाज तोडेर दलितलाई ल्याएर घरमा राखे। कुरो यही हो गाउँले हो। अब मलाई हतार छ, म अहिले हिँडेँ। कुरो बुझ्नुभयो नि? ल।
ढक्लेले गाउँ गाउँमा हल्ला गर्दै हिँडेको कुरा पनि ठिकै हो, तर गाउँले जनता जति सबै डनको पछि किन लाग्छ? केही न केही रहस्य हुनुपर्छ।
ओ मुखिया बा, नमस्कार।
ए, नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु नि।
तपाईँ मुखिया जस्तो मान्छे भएर यहाँ यस्तो घाम तापेर बस्नु भएको, टक्लेले गाउँघरमा भए नभएको कुरा भनिराखेको छ। जातभात के हो मुखिया बा?
ए होइन, तँ बजियाले के भन्न हिँडेको छ?
होइन, यहाँ मेरै कुरो चलिरहेछ है जस्तो छ है।
गाउँमा गाई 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 कुरा काट्दै हिँडेको छस् मेरो।
होइन, मैले के कुरा काटेको छु र? त्यही परम्परागत रीतिरिवाज तोडेको त हो नि।
ए साँच्चै मास्टरको छोरो उहाँ भिरबाट लडेर हस्पिटल लगिरहेछन् अरे, के भएछ?
के हुने र, हस्पिटल लगेछन्, राखेका छन्।
होइन माइल दाई, किन टोलाउनु भएको छ?
थाहा भएन तपाईँलाई? उहाँ मास्टरको छोरा भिरबाट लडेर उहाँ हस्पिटल लगेछ अरे।
के को हल्ली हल्ली भइरहेछ यहाँ?
मास्टरको छोरा भिरबाट लडेर अहिले हस्पिटलमा भर्ना भएको छन् भनेर माइली दाइले भन्दै हुनुहुन्छ। यही चिन्तामा छन् हामी।
ए, बल्ल तिमीलाई थाहा भयो? त्यही हस्पिटल जान हिँडेको म। ल हिँड रुके, ल हिँड।
ए रुक्नुहोस् त, मलाई अलि हतार छ, तपाईँहरू जानुस्, म चाहिँ यता दाउरा काट्न गएँ।
ए हुन्छ माइली दाइ, जानुहोस्।
ल ल,
हामीले सम्हाल्छौँ, हामीले सम्हाल्छौँ।
हेर रुके।
हजुर।
जिउँदाको जन्ती, मर्दाको मलामी, यही परे बेला गर्ने त हो नि।
बिल्कुल बिल्कुल।
सानो जात, सानो जात ठुलो जात भनेर हुन्छ?
डनजी। तपाईँले यही गरेर त चम्किनु भएको छ नि डनजी।
हेर पुलिस भाइ, अब बिरामी कस्तो भयो होला?
खै कस्तो भयो हेर्न पर्यो। अब हस्पिटलमा भित्र जान दिँदैन होला।
ए डनहरू पनि आइपुगेको रहेछ, रुके पनि आइपुगेको रहेछ। नमस्ते। बिमारी कस्तो छन् पनि?
ए त्यो मास्टरको छोरालाई भेट्न आउनु भएको?
हजुर हजुर।
हामी धेरै आइयो, खै हस्पिटलमा छिर्न दिने कि होइन?
खोइ तै पनि सोधौँ, म यसो बुझ्छु है त। डाक्टर साहब, डाक्टर साहब।
ओहो डाक्टर साहब, अनि कस्तो भएको छ?
डाक्टर साहब नमस्कार।
घैँटेलाई ठिक छ, अब डिस्चार्ज गरिसक्यौँ हामीहरूले।
हजुर।
त्यो हस्पिटलमा कागजपत्र मिलाएर आज घर लान सक्नुहुन्छ है त।
हजुर। हुन्छ हस् त।
देख्नुभयो डन, देख्नुभयो रुके, रगत त आखिरी एउटै रहेछ नि। जात भातको चाहिँ अपमान गर्ने। अब सुन्नुहोस् डन, मुखिया र टक्लेलाई गएर कुरा गर्नुपर्छ अब। ल डनजी, तपाईँले चाहिँ बिमारी चाहिँ अब कागज मिलाएर बिमार ल्याउँदै गर्नुहोस्, हामी दुईजना जान्छौँ, मुखिया भएर टक्ले गएर भन्नुपर्छ।
ल ल ल ल ल ल ल। मैले चाहिँ त्यो काउन्टरमा गएर टिकट सिकट के अरे कागजपत्र बनाउँछु।
हजुर।
जाउँ दुइटैले कागज।
हुन्छ हुन्छ हुन्छ, हजुरले जसो भन्नुहुन्छ डनजी।
छैन छैन दुखेको। ए रुको।
हजुर।
ल यी औषधि कागजपत्र यसमा छ।
हजुर हजुर।
फेरि उसको बाबा क्या मास्टर साहब, फेरि त्यो बिपी हाई भएछ, बच्चाको पिरले होला के अरे, यहीँ भर्ना गरियो। अहिले उसलाई लिएर घरमा लगेर राखौँ घैँटेलाई।
हुन्छ हुन्छ, यस्तो भएपछि ल पिर्न भन्ने कुरै भएन।
पछि आउला नि।
गुजात कहाँ जान हिँडेको साइतै बिगार। मुखियालाई त डोलिस डोलिस, मलाई शुद्ध डोलो।
यी राजा भनाउँदा कताबाट आया हुन्?
तम्रा लागि होइन, तमी भन्दा स्पाइसी र हट प्रीतिका लागि आया हुँ।
छोड तिमीहरूको पिरिती, मिलेर खाऊ स्पाइसी हट प्रीति।
पिरो मिठो प्रीतिले कान मेरो तातिन्छ,
पिरनीको प्रीति खाँदा मन मेरो आतिन्छ।
प्रीतिकै स्वाद चख्न तम्रा अघि आया हौँ, पिरती लाउँदै प्रीतिको स्पाइसी हट खाया हौँ, खाया हौँ, खाया हौँ।
पिरो प्रीति
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
चोली राम्रो पाल्पाली ढाकाको।
भाषा, कला, संस्कृतिमा धनी पाल्पा अनि पाल्पाको पहिचान पाल्पाली ढाका। पाल्पाली ढाकाको लागि एकमात्र गन्तव्य पाल्पाली मदन पोखरा ढाका पसल।
पाल्पाली ढाकाबाट बन्ने टोपी, चोली, सल, पछ्यौरा, साडी, कुर्ता सुरुवाल, टप्स, ढाका टाई, कोट, आस्कोट, ढाका purse, jeans side bag, ladies bag, shopping bag, डोरी mobile, muffler, mask, pencil, makeup box, Behula set, Nepali दौरा सुरुवाल, राष्ट्रिय झण्डा, सम्मान सल, पास्मी सेट, अर्डर अनुसार ढाकाको सम्पूर्ण सामानहरू उपलब्ध गराइन्छ।
साथै विवाह सम्मान कार्यक्रममा विशेष छुट।
Proprietor Sitam Bhandari, phone number 075521906, 9857060000 र 9857065000। पाल्पाली मदन पोखरा ढाका पसल, एनएमबी बैंक र हिमालयन बैंकको बीचमा, सिलखानटोल, तानसेन, पाल्पा।
फोन गर्नु पर्यो अब।
हेलो, नमस्कार नमस्कार। ए हलदार, त्यो आउँदाखेरि डनलाई पनि लिएर आऊँ, यहाँ मेरो घर आउनु पर्यो। ल ल ल ल ल, अनि त्यो डनलाई भनेर त्यो रुकेलाई पनि लिएर आउने है। केही सानो सानो कुरो छ। ल ल ल ल ल।
कहाँ जान हिँडेको मान्छेलाई कहाँ एउटा कुजात भेटिएर फेरि समस्यै पारो। मुखियासिम जान्छु अब। नमस्ते मुखिया बा, नमस्ते अरे।
नमस्ते नमस्ते। लफङ्ग गाउँ गाउँ मेरो कुरा काट्दै हिँड्छस्, ल बस।
कुरा होइन मुखिया बा, सदरमुकामतिर जाम भनेर हिँडेको, बाटोमा फेरि त्यही तपाईँको दोस्ती भेटियो, मेरो साइतै बिगारो। त्यहाँबाट फेरि मुखियासिम एकचोटि आऊँ भनेर आएको छु।
बस बस बस।
आइया।
होइन, दोस्ती त भनिस्, को त दोस्ती?
अब को दोस्ती हुनु र, त्यही तपाईँको कान्छो छोरो बराबर गरेर पालेको च्याउते। कुरो नि च्याउते।
तैँले यी कुरा बुझेकै छैनस्, अहिले बुझ्छस्।
हेर्दै जाउँ।
गाउँका सबै मान्छेलाई यहाँ बोलाएको छु, त्यहाँबाट सबैले छलफल गर्दाखेरि बल्ल बुझ्लास् यी कुरा के रहेछ भन्ने कुरा। त्यसै ग्याउ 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 कुरा काट्दै हिँड्छ नबुझिकन।
अब मुखिया बाले बोलाउनु भएको छ, किन हो पनि?
होइन साथी हो, मैले त्यो बाबु घैँटेलाई लिएर गएको थिएँ, त्यसलाई छोड्न भएन, म त्यसलाई पनि लिएर आउँछु।
ल ल ल ल ल ल ल ल ल ल, छिटो गएर ल्याउनी।
है त। हस् हस् हस्।
ए छिटो दगुरन, छिटो, हतार भइसक्यो, यहाँ मुखिया बाले मार्छन्, छिटो छिटो छिटो।
ल ल, बाबुलाई लिएर आउँछु, यसलाई पनि त्यति सन्चो छैन के रे।
छिटो छिटो।
हस् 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 बाबु, आरामसित झर है। जाउँ।
ल जाउँ, ल जाउँ।
जाउँ जाउँ जाउँ
जाउँ।
के गर्नु, यस्तै रहेछ संसार।
हो, यस्तो अब लडेको यस्तो भएपछि अब दुःख भइहाल्छ।
भइहाल्छ।
मुखिया बा।
मुखिया बा नमस्कार।
नमस्कार नमस्कार।
के कति कामले बोलाउनु भयो थियो मुखिया बा, हामी सबै आइसक्यौँ।
बसौँ, यसो छोडेको घर, कुर्सी टेबल केही पनि छैन, बसौँ यही मिली।
होइन, ठिकै छ मुखिया बा।
ल बसौँ, कोही यता बसौँ।
बाबु उता हजुरबातिर जाऊँ, आऊ।
के भयो यसलाई?
बस्नु बस्नु, तपाईँहरू बस्नु। ए बाबु, यहाँ त बाबु। ओहो बाबु, दुख्या छ?
हजुर
हो, ल यहाँ बस। अब मास्टर पनि बिचरा बाबुलाई यस्तो चोट लागेको बेलामा प्रेसर भएको मान्छे फेन्ट भएर भर्ना छन् अरे। यो बाबुको ब्यान्डेज अब खोलिदिँदा हुन्छ। दुख्या छैन है? ल खोलिदिउँ त्यस भए। ओहो बिचरा सानो बच्चालाई यस्तो कष्ट। ल ए राम्ररी यस्तो गरौँ त हात
यस्तो गर, यस्तो।
अनि यसरी हल्लाउँदा यसरी ठिक छ होइन?
ठिक हुँदै गएछ।
ठिक छ।
ल ल ल, यहाँ पनि दुखिया छ बाबु?
ठिक छ, ठिक छ मुखिया बा। मास्टरको छोरो हो, घिउ मजाले खाएको छ। गाला हेर्नु।
ल ल ल, त नकरा न, त्यसै बाटो हुन्छ। हेर गाउँले हो, धन्न बचाइयो यो बाबुलाई।
के बचाउनु भन्नुहुन्छ? यो रगत दिएको कसले थाहा छ? त्यो च्याउतेले दिएको। दलित भनेर तपाईँले हेप्नु भएको थियो नि।
ल सम्पूर्ण चाहिँ नि जमाउनु भएको रहेछ।
नमस्कार
नमस्कार है, नमस्कार अनि हल्ला चाहिँ किन नि, बस न, बसेर कुरा गर न।
नमस्कार। हुन्छ हुन्छ ल।
म चाहिँ उठ्छु, मेरो अलिकति बिमारी छ, म उठेर बस्छु।
हजुर ल ल।
दलित दलित भनेर तपाईँले हेर्नु भएको होइन? दलितको अर्थ के थाहा छ? अर्काबाट थिचोमिचो भएको, अर्काबाट पिछडिएको, समाजमा इज्जत र प्रतिष्ठा नपाएको, थिचिएको, मिचिएको समुदायलाई दलित भनिन्छ। बुझ्नुभयो तपाईँहरूले? त्यही दलितले दिएको रगतबाट बचेको बच्चा, रगत त आखिर सबै एउटै हुँदो रहेछ नि त। बुझ्नुभयो मुखिया बा?
ओह मुखिया बा, हामी त 21औं शताब्दीका मान्छे भनेको त प्राचीन युगका मान्छे पो रहेछौँ।
टक्लेले बुझ्यौ?
हामीबाट ठुलो भुल भयो। डन दाइ, प्लिज माफी दिनुहोस्, हामीले ठुलो गल्ती गर्यौँ।
बल्ल ठाउँमा ग्याउ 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 कुरा काट्दै हिँड्ने।
बल्ल ठाउँमा बुझ्नुभयो? मान्छे यसरी चाहिँ सुध्रिन पर्छ। ल गएर बस, तिमीले माफी पायौ, एकचोटिलाई माफी पायौ, दलित भनेर
डन दाइ, हाम्रो गर्नुहोस्।
यहाँ बस तिमीले
कहिले पनि नभेट्नुहोस्।
ओहो, माफी, रगत सबैको रातो हुँदो रहेछ। हामी त
सबैको आँखा खुलाइदिनु भयो डन साहबले आज।
नर्कमा रहेछौँ, नर्कमा। तपाईँहरूलाई भन्थ्यौँ नर्क भनेर, हामी जो नर्कमा रहेछौँ। ओहो
डन बस।
ल भन्नुहोस्।
हेर्नुहोस् गाउँले दाजुभाइहरू, आज हामीले जुन यसको भाउतामा लाएर भ्रममा हामी हिँडेका थियौँ त्यो भनेको सरासर गलत रहेछ। दलित भनेर पछाडिएर हामीले हेर्नु हुँदैन, रगत सबैको एउटै हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले दलित भन्ने शब्द ननिकालेर हामी एउटा दाजुभाइ सरह भएर हामी चाहिँ नि गाउँमा हिन्डुल गर्नुपर्छ, सँगै मिलेर बस्नुपर्छ हामी। बुझ्नुभयो?
बल्ल मेरा आँखा खुले मुखिया बा, हामी भरममा रहेछौँ।
बल्ल चित्त बुझ्यो मलाई पनि। हल्लार कुरो बुझिस्?
बुझे डन,
हो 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 हो, यो कुरा सही हो।
खुब दलित भनेर पछाडिएको थियो नि, अब थाहा भयो मुखिया र टक्लेले।
अब थाहा पायो,
अब गाउँले दाजुभाइ
सबैको आँखा खुल्यो।
ल, दलितलाई कहिल्यै घृणा नगर्नुहोस् है।
नगर्नु।
दलितलाई सबैले दाजुभाइ सरह माया गर्नुहोस्, रगत सबको रातै हुन्छ।
बल्ल बुद्धि पलायो।